यो हो स्टप आउट लेभल, एउटा यस्तो सुरक्षा कवच जसले लगानीलाई ठूलो नोक्सानबाट जोगाउँछ।
यदि कुनै ट्रेड एकदमै उल्टो गयो भने के हुन्छ? जब खाता लगभग रित्तिने अवस्थामा पुग्छ, त्यतिबेला ब्रोकरले एउटा इमर्जेन्सी ब्रेक लगाउँछ। हो, आज हामी त्यही स्टप आउट लेभलको बारेमा गहिराईमा बुझ्नेछौँ।
यो खासमा एउटा स्वचालित सुरक्षा उपाय हो। यसको मुख्य काम भनेकै ट्रेडरहरूलाई आफ्नो खातामा भएको भन्दा बढी पैसा गुमाउनबाट जोगाउनु हो।
यसलाई यसरी बुझौँ न, मार्जिन कल भनेको ट्राफिकको पहेँलो बत्ती जस्तै हो, एउटा चेतावनी। तर स्टप आउट लेभल, त्यो त रातो बत्ती हो, मतलब अब रोकिनु पर्यो। यो यस्तो पोइन्ट हो जहाँबाट फर्कन सकिन्न र ब्रोकरको सिस्टमले सबै कुरा आफ्नो हातमा लिन्छ।
अब स्टप आउट लेभल भनेको के हो त? यो एउटा निश्चित मार्जिन लेभल प्रतिशत हो। जब खाताको इक्विटी, मतलब कुल मूल्य, त्यो प्रतिशतभन्दा तल झर्छ, ब्रोकरको सिस्टमले अरू घाटा नहोस् भनेर स्वचालित रूपमा खुला पोजिसनहरू बन्द गरिदिन्छ, किनभने त्यो बेला खाताले अब त्यो घाटा धान्न सक्दैन।
ल त, अब यो स्टप आउट हुने खास कारणहरू के के हुन्, कुन अङ्क र शर्तहरूले गर्दा यस्तो हुन्छ, अलि गहिराईमा गएर हेरौँ है त।
हेर्नुहोस्, मार्जिन कल र स्टप आउट बीचको फरक बुझ्नु एकदमै जरुरी छ। मार्जिन कल भनेको एउटा वार्निङ मात्र हो, एउटा संकेत हो कि अब केही गर्नुपर्छ। तर स्टप आउट त्यो त एक्सनै हो, ब्रोकरले स्वचालित रूपमा पोजिसन नै बन्द गरिदिने अन्तिम कारवाही।
अहिलेसम्म त हामीले सिद्धान्तको कुरा गर्यौं। अब एउटा वास्तविक उदाहरण हेरौँ न, एउटा खराब ट्रेडको कथा। यसले हामीलाई यो सबै प्रक्रिया कसरी हुन्छ भनेर राम्रोसँग देखाउँछ।
ल, कथा सुरु गरौँ। एकजना ट्रेडर हुनुहुन्छ जसको खातामा $1000 छ। उहाँले $200को मार्जिन प्रयोग गरेर एउटा ट्रेड खोल्नुभयो। सुरुमा त सबै ठिकठाक थियो, तर बजारले धोका दियो। ट्रेड उल्टो दिशामा जान थाल्यो र खाताको इक्विटी घट्न थाल्यो।
घाटा बढ्दै गयो, बढ्दै गयो र खाताको इक्विटी $200मा झर्यो। अब हेर्नुहोस्, प्रयोग भएको मार्जिन पनि $200, इक्विटी पनि $200। यो भनेको 100% मार्जिन लेभल हो। ठिक यही बेला ब्रोकरबाट मार्जिन कलको चेतावनी आउँछ। यो पहिलो खतराको घन्टी बज्यो।
तर हाम्रो ट्रेडरलाई के लाग्यो भने बजार फर्किन्छ। उहाँले त्यो चेतावनीलाई वास्तै गर्नु भएन। अनि के भयो त? अस्थायी घाटा झन बढ्न थाल्यो। यो आशा र भावनामा गरिने निर्णयले नै अक्सर डुबाउँछ।
अनि अवस्था झन बिग्रियो। अस्थायी घाटा $960 पुग्यो र इक्विटी जम्मा $40मा झर्यो। अब मार्जिन लेभल हिसाब गर्दा यो त ब्रोकरको खतरनाक 20%को स्तरमा पुग्यो। अब खेल लगभग सकियो। हो, यही हो त्यो स्टप आउट लेभल। यो पोइन्टमा पुगेपछि सबै कुरा स्वचालित हुन्छ, केही पनि उल्टाउन सकिन्न। ब्रोकरको सिस्टमले आफै नियन्त्रण लिन्छ र पोजिसन बन्द गरिदिन्छ। ट्रेडरले हेर्नु बाहेक केही गर्न सक्दैन।
अब यो तालिकालाई हेरौँ, यसले पुरै कथालाई अङ्कमा देखाउँछ। मार्जिन कल हुँदा इक्विटी $200 थियो, हैन? तर जब स्टप आउट भयो त्यो घटेर $40मा आयो। अनि पोजिसन बन्द भएपछि $1000को खातामा जम्मा $40 मात्र बाँकी। कस्तो डरलाग्दो, तर यो एकदमै वास्तविक उदाहरण हो।
ल, यो त एउटा मात्र ट्रेडको कुरा भयो। तर सोचौँ त, यदि एकैपटक धेरै पोजिसनहरू घाटामा चलिरहेका छन् भने के हुन्छ? ब्रोकरको सिस्टमले कुनलाई पहिला बन्द गर्ला?
यसको पनि एउटा स्पष्ट प्रक्रिया छ। सिस्टमले सबैभन्दा पहिले जुन ट्रेडमा सबैभन्दा धेरै घाटा छ त्यसलाई पहिचान गर्छ र बन्द गरिदिन्छ। त्यसपछि मार्जिन लेभल फेरि हिसाब गर्छ। यदि मार्जिन लेभल अझै पनि सुरक्षित स्तरमा आएन भने अर्को सबैभन्दा घाटामा रहेको ट्रेड बन्द हुन्छ। यो प्रक्रिया तबसम्म चल्छ जबसम्म मार्जिन लेभल सुरक्षित हुँदैन।
यो सबै देखिसकेपछि मनमा एउटा गम्भीर प्रश्न उठ्छ, आखिर खाताको अन्तिम जिम्मेवारी कसको हो त? यो कुरा एकदमै स्पष्ट हुनुपर्छ। आफ्नो खाताको निगरानी गर्ने, खुला पोजिसनहरूलाई चाहिने मार्जिन कायम राख्ने जिम्मेवारी ट्रेडरकै हो, अरू कसैको होइन। स्टप आउट त ब्रोकरको अन्तिम सुरक्षा उपाय मात्र हो। मुख्य जिम्मेवारी सधैँ ट्रेडरकै हुन्छ।
त्यसैले यो ब्रोकरको सुरक्षा कवच भयो। तर ट्रेडरको आफ्नो सुरक्षा कवच के हो त? ब्रोकरको इमर्जेन्सी ब्रेकमा भर पर्नु त कुनै रणनीति भएन नि, हैन र? त्यसैले सोच्नुपर्ने कुरा के हो भने आफ्नो व्यक्तिगत जोखिम व्यवस्थापन प्रणाली कस्तो छ? के स्टप लसको सही प्रयोग भइरहेको छ? पोजिसन साइजिङ ठिक छ त?
यी प्रश्नहरूको जवाफ खोज्नु नै सुरक्षित ट्रेडिङतर्फको पहिलो कदम हो।